उपस्थित भएर आफ्नो कुरा राखिरहँदाखेरि चलचित्र अनुरागको प्रदर्शनी 12 गतेबाट देशभरि हुँदैछ र सबै सिनेमा हलमा अनुराग चलचित्र लाग्नेछ। र चलचित्र अनुराग नेपालको चलचित्र क्षेत्रको चलचित्र जगतको सबैभन्दा उत्कृष्ट कथावस्तुमा बनेको चलचित्र हो। कन्टेन्टको कुरा गर्दाखेरि अनुरागले दिन खोजेको सन्देश नेपालमा पछिल्लो समय एउटा जुन किसिमको माहौल छ, युवा पुस्ता तपाईहरुलाई थाहा छ म्युजिकल लभ स्टोरीमा आकर्षित भएको छ र त्यो युवा पुस्ताले नेपाली चलचित्रलाई अत्यन्त माया गर्छ, स्नेह गर्छ, प्रेम गर्छ। र नेपाली चलचित्र जगत आजको दिनमा आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा एकदम पर्फेक्ट छ। र नेपाली चलचित्र जगतले एउटा ठुलो सन्देश प्रवाह गरेको छ। त्यो सन्देश भनेको अब नेपालमा विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण र उत्पीडन समाजमा छ भने नेपाली चलचित्र क्षेत्रले उजागर गर्नेछ। नेपाली चलचित्र क्षेत्रले एउटा सन्देश प्रवाह गर्नेछ र नेपालमा भएका हरेक किसिमका गलत जुन किसिमको सोच, चिन्तन र दृष्टिकोण छ त्यसलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने र समाजलाई चलचित्र क्षेत्रबाट एउटा बहुआयामिक एउटा सोच र चिन्तनका साथ अगाडि बढाउनको लागि नेपाली चलचित्र क्षेत्र अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच, चिन्तन र दृष्टिकोण राखेर म नेपाली चलचित्र क्षेत्रमा एउटा निर्माताको रूपमा अनुराग लिएर तपाईँहरू सामु आएको छु। र मेरो पत्रकारिताको कुरा गर्नुहुन्छ भने म चलचित्र पत्रकारिताबाट नेपाली पत्रकारितामा आएको र चलचित्र पत्रकारिता गरेर चलचित्र क्षेत्रमा भएको राम्रा पक्षलाई राष्ट्रियकरण गर्ने, नराम्रा पक्षलाई निमित्यान पार्ने र सबै नेपालीको लागि कस्तो किसिमको चलचित्र चाहिन्छ र सबै नेपालीले हलमा गएर हेर्नको लागि कस्तो चलचित्र निर्माण गर्नुपर्छ र सबै नेपालीले पारिवारिक वातावरणमा चलचित्र हेर्नको लागि कस्तो कथावस्तु चाहिन्छ भन्ने एउटा सोच र चिन्तन राखेर म चलचित्र क्षेत्रमा आएको हुँ। मलाई धेरै नेताहरूले, प्रधानमन्त्री केपी शर्मा ओलीदेखि, प्रचण्डदेखि, शेरबहादुर देउवादेखि सबै शीर्ष नेताहरूले भन्नुभयो, तपाईँ कसरी चलचित्र निर्माता बन्नुभयो ऋषिजी, भन्नु जनता जान्न चाहन्छन् भनेर आज पनि प्रचण्डजीले एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रम भन्नुभएको छ। तर म भन्छु जनता जान्न चाहन्छन्, नेपाली दर्शकहरू राम्रो चलचित्र चाहन्छन्, नेपाली दर्शकहरू प्रेम, रोमाञ्च अथवा भन्ने हो भने अहिलेको अवस्थामा अहिलेको पुस्ताले रुचाएको कथावस्तुको कुरा गर्ने हो भने समाजमा भएका हरेक घटनाक्रमको चिरफार भएको, त्यहाँ प्रतिबिम्ब भएको, त्यहाँ उल्लेख भएको चलचित्र हेर्न चाहन्छन्। र समाजमा नारीको सम्मान हुनुपर्छ, नारीलाई सम्मान दिएर चलचित्र निर्माण गर्नुपर्छ। चलचित्र निर्माण गर्दाखेरि नारीको भूमिका महत्त्वपूर्ण हुनुपर्छ, नायिकाको भूमिका। र चलचित्र बनाउँदाखेरि त्यो नायिकाले अभिनय गर्दाखेरि एउटा सन्देश हामीले प्रवाह गर्न सक्नुपर्छ, त्यो पारिवारिक चलचित्र हुनुपर्छ। तर पछिल्लो समय एउटा मसलादारको रूपमा जुन किसिमको चलचित्र बन्न थालेको छ त्यसको विरुद्धमा ऋषि धमला छ। समाजलाई भड्काउने र सामाजिक हाम्रो जुन जिम्मेवारी छ, सद्भाव छ, सहिष्णुता छ, त्यसलाई खलबल्याउने चलचित्र कसैले पनि निर्माण गर्नु हुँदैन। चलचित्र हेर्ला जनताले मन पराउला, तर त्यो चलचित्र सन्देशमूलक हुनुपर्छ। चलचित्र किन बनाइन्छ, चलचित्र बनाउनुको कारण र आधार के हो जनता जान्न चाहन्छन्। ऋषि धमला आज तपाईँहरूको सामु उपस्थित भएर समीक्षा गरिरहँदाखेरि, विश्लेषण गरिरहँदाखेरि अनुराग चलचित्र ऋषि धमलाले किन निर्माण गर्यो, किन बनायो र अनुराग चलचित्र किन सबै नेपाली जनताले हलमा गएर दर्शकहरूले हेर्नुपर्छ भन्ने एउटा सोच किन राख्यो, आजको यो पत्रकार सम्मेलनको मूल लक्ष्य र एजेन्डा हो। त्यसैले म तपाईँहरू सामु अनुराग चलचित्र लिएर आइरहँदाखेरि धेरै किसिमका टीका टिप्पणी, धेरै किसिमका छन् बहसको विषय भएको छ। तर पनि म भन्छु, यो चलचित्र बनेदेखि धेरै किसिमको यसले लोकप्रियता हासिल गरेको छ। यसको बारेमा धेरै किसिमका आज समाजका तह तबकाका व्यक्तित्वहरूको प्रतिक्रिया पनि आएको छ। म भन्छु, त्यो वस्तुका साथ बाहिर आएको छ। पछिल्लो समय म्युजिकल लभ स्टोरी गीत र सङ्गीतले सबैको मन आकर्षित गरेको छ, सबैको। किनभने गीत र सङ्गीतले आज सबै नेपालीलाई मनोरञ्जन दिन्छ। सबै नेपालीहरू, आज म स्वर्गीय नारायण गोपाललाई सम्झाउन चाहन्छु। उहाँको जुन किसिमको स्वर सम्राट आज हाम्रो बिचमा हुनुहुन्न र उहाँले गाएको गीत अझै पनि नेपालीको मन र मस्तिष्कमा छ। त्यसैले स्वर सम्राट नारायण गोपाललाई सम्मान गर्दै, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आज म भन्न चाहन्छु, म्युजिकल लभ स्टोरी चलचित्र तपाईँहरूको घर दैलोमा आउँदैछ। आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी सबैलाई आग्रह गर्न चाहन्छु, यो चलचित्र एकपटक गएर हेरिदिनुहोस्, एकपटक गएर हेरिदिनुहोस्। र ऋषि धमलाले नेपाली पत्रकारिताको जगतमा करिब करिब 14 वर्षको उमेरदेखि आजसम्म अविरल रूपमा यो देशको जनताको व्यवस्थाको सिस्टमको लागि कहिले पनि कोहीसँग पनि सम्झौता नगर्ने पत्रकार हुँ म। 2046 सालको जनआन्दोलनमा 14 वर्षको बालकको रूपमा आन्दोलनमा सहभागी भएर गणेशमान सिंहको घरमा बसेको 2046 सालको माघ 5, 6 र 7 गतेको बैठकमा उपस्थित भएर रिपोर्टिङ गर्ने एउटा बाल पत्रकार हुँ म। मलाई त्यतिखेर पनि त्यो पिक्चर, त्यो तस्बिर अझै पनि मेरो मनमा झझल्को आइरहेको छ। त्यहाँ शीर्ष नेताहरू हुनुहुन्थ्यो, भारतको पूर्व प्रधानमन्त्री चन्द्रशेखर हुनुहुन्थ्यो, हाम्रो बिचमा उहाँ हुनुहुन्न। गणेशमान सिंह हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न। कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, साना प्रधान हुनुहुन्थ्यो, तुलसीलाल अमात्य हुनुहुन्थ्यो। उहाँहरू सबै हाम्रो बिचमा हुनुहुन्न। मैले त्यतिखेर पत्रकारिता गर्दाखेरि उहाँहरूलाई किन झझल्को गरेर सम्झेर रिपोर्टिङमा आफूलाई आबद्धता बनाई, क्रियाशील बनाई, सक्रिय बनाई र म रिपोर्टिङ गर्छु, पत्रकारिता गर्छु भनेर किन आएँ भन्दाखेरि देशमा त्यतिखेर सिस्टम चाहिएको थियो। निरङ्कुश पञ्चायती व्यवस्थालाई सदाको लागि अन्त्य गर्नु थियो। त्यही प्रणको साथमा पत्रकारितामा आएँ र म 7 दिन जेल पनि परेँ त्यतिखेर पत्रकारिता गर्दाखेरि। यही अहिलेको तत्कालीन पुलिस क्लब जो महेन्द्र पुलिस क्लबको रूपमा थियो, त्यहाँ म 7 दिन जेल बसेको छु पत्रकारिता गर्दा गर्दै। त्यसैले मलाई थाहा छ नेपालको पत्रकारिताको क्षेत्रले यो देशको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र 62-63 सालको जनआन्दोलनमा सबैभन्दा अग्रणी मोर्चामा रिपोर्टर्स क्लब नेपाल रहेको थियो। राजाले माघ 19 गते कु गरे, 21 गते रिपोर्टर्स क्लबमा ऋषि धमलाले बहस गर्यो, 21 गते बहस गर्यो। तपाईँले हेर्नुहोस्, त्यतिखेर 3जना वक्ता हुनुहुन्थ्यो, उहाँहरू आउन चाहनुहुन्थेन, बोल्न चाहनुहुन्थेन। प्रत्येक घरमा, प्रत्येक टेलिभिजन च्यानलमा त्यतिखेर सेना थियो, तर पनि रिपोर्टर्स क्लबमा ऋषि धमलाले बहस गर्यो लोकतन्त्रको लागि। सीपी मैनाली, नारायण खड्का र भीम रावललाई बोलाएर। भीम रावलले त के भन्नुभयो, आफ्नो किताबमा पनि लेख्नु भएको छ, ऋषि धमलाजी तपाईँले यहाँ हामीलाई किन बोलाउनु भयो? सेनाले हामीलाई हेरिरहेको छ, सेना हाम्रो पछाडि लागिरहेको छ, के उनीहरूले हामीलाई पक्राउनको लागि अथवा हामीलाई गिरफ्तार गराउनको लागि रिपोर्टर्स क्लबमा तपाईँले कार्यक्रम गर्नुभएको हो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। मैले भने नडराउनुहोस् भीम रावलजी, रिपोर्टर्स क्लबमा तपाईँलाई कसैले पक्राउने छैन भनेर मैले कार्यक्रम गरेको मान्छे। कर्फ्यू लागेको बेलामा पुतली सडकमा आज नरहरि आचार्य हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, शीर्ष नेताहरू कर्फ्यू लागेको छ र मैले वैशाख 9 गते पुतली सडकको चोकमा साक्षात्कार गरेको जनताको बिचमा कर्फ्यू लाग्दा लाग्दै मलाई सिस्टम प्यारो छ, लोकतन्त्र प्यारो छ, व्यवस्था प्यारो छ, प्रेस स्वतन्त्र प्यारो छ, न्यायिक कुरा गर्नुहुन्छ, कानुनी राज्य र अहिलेको अवस्था भन्ने हाम्रो देशमा विधिको शासन मेरो लागि सर्वस्वीकार्य छ। म व्यवसायिक पत्रकारिता गर्ने मान्छे हुँ, म व्यवसायिक पत्रकारिताले हुर्केको मान्छे हुँ, व्यवसायिक पत्रकारिताले यहाँसम्म आइपुगेको मान्छे हुँ। तर अब हामीले मिसन पत्रकारिता सदाको लागि अन्त्य गर्नुपर्छ। एउटा उद्घोष हो मेरो, किनभने हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, नयाँ संविधान जनताको चाहना अनुसार संविधान सभाले दिएको छ। अब व्यवसायिक पत्रकारिता 3 करोड जनताको लागि पत्रकारिता गर्ने हो, कुनै पोलिटिकल पार्टीको लागि होइन, कुनै व्यक्तिको लागि होइन। आजको मेरो उद्घोष तपाईँहरू सामु मैले पहिलोपटक पत्रकारहरू सामु उपस्थित हुँदाखेरि पत्रकार सम्मेलनको रूपमा रिपोर्टर्स क्लबमा तपाईँहरूलाई बोलाएर मैले कुरा गर्दाखेरि अनुराग चलचित्रमा म किन आएँ, अनुराग चलचित्र मैले बनाउनु पर्ने कारण र आधार के हो, जनता जान्न चाहन्छन्, म पनि भन्न चाहन्छु। धेरैले भनेका छन्, मैले आफ्नो इतिहास यहाँ कोट्याउँदाखेरि मैले खेलेको भूमिका म कसैलाई आज छ नि यहाँ देखाउनको लागि, आफ्नो बारेमा वर्णन गर्नको लागि, आफ्नो बारेमा चाहिँ बोल्नको लागि उपस्थित भएको होइन। किन ऋषि धमला के हो, उसको चाहिँ विगत के हो, आज के हो, सबै नारीले सम्पूर्ण नेपाली जनतालाई थाहा छ। त्यसैले म त्यतातिर जान चाहन्न। पत्रकार साथीहरू, म तपाईँहरूलाई साक्षी राखेर जुन किसिमको चलचित्र बनाएको छु, मलाई माया गर्ने देशभरिका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, दर्शक श्रोता हुनुहुन्छ, पाठक हुनुहुन्छ। मैले बुझेको छु पत्रकारिताको कुरा गर्दाखेरि आज उहाँहरूले अनुराग हेर्नको लागि माहौल सिर्जना गरिदिनु भएको छ। म सबै पत्रकार साथीहरूलाई हृदयदेखि सधन्यवाद दिन चाहन्छु। अनुराग चलचित्र बनेदेखि अहिलेसम्म यसले धेरै समाचार बनायो। यो अनुराग चलचित्र धेरै साथीहरूको लागि अथवा पत्रकारहरूको लागि समाचार पनि बन्यो र आज चलचित्र अनुराग अहिले तपाईँहरूको सामु आइरहँदाखेरि यो पोजिसनमा आएको छ, यो उत्कृष्ट म्युजिकल लभ स्टोरीको रूपमा आएको छ। अब तपाईँहरू भन्नुहोस्, आजको दिनमा अहिलेको पुस्ताले के चाहेको छ? गीत र सङ्गीत हो कि होइन? गीत र सङ्गीतमा जस्तो मनोरञ्जन र गीत र सङ्गीतमा जस्तो आत्मीयता, गीत र सङ्गीतमा जस्तो प्रेम अरू कुनै चिजमा हुन्छ? भन्नुहोस्। मलाई एकपल्ट गिरिजा प्रसाद कोइरालाले भन्नुभएको थियो, ऋषि तिमी प्रसाद कोइरालाको नाममा मैले पुरस्कार राख्दाखेरि गिरिजाले मलाई भन्नुभएको थियो, आज रेडियोमा जसरी नारायण गोपालको गीत घन्किन्थ्यो त्यसै गरी चलचित्र अनुराग आज सबै नेपालीको मन र मस्तिष्कमा बस्ने गरी आएको छ। म उद्घोष गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। म पहिलोपटक आफ्नो कुरा राख्नको लागि यहाँहरूलाई आमन्त्रण गरेर, निमन्त्रणा गरेर किन म उपस्थित भएको छु भन्दाखेरि नेपाली चलचित्र जगतमा आज चलचित्रहरू धेरै बनेका छन् भन्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ र म पनि नेपाली चलचित्र क्षेत्रमा सहकार्य गर्ने सोचका साथ आएको थिएँ। मैले धेरै प्रयत्न पनि गरेँ, तर मलाई धेरैले भने, हलका मालिकहरूले र साँच्चीकै भन्यो भने जो सिनेमा बनिसकेपछि देखाउनको लागि हाम्रो देशमा अझै पनि समस्याहरू छ, नभएको होइन। तर यसपटक सबैले मलाई सहयोग गर्नुभएको छ। म सबैलाई साधुवाद, धन्यवाद र सम्मानका साथ भन्न चाहन्छु, सबै हलमा अनुराग लागेपछि भिड लाग्नेछ र जनताले भन्नेछ, खोइ अनुराग, खोइ अनुराग, कहाँ छ अनुराग, हामीलाई दिनुहोस् अनुरागको टिकट भनेर पर्सिबाट प्रत्येक हलमा जनताको भिड लाग्नेछ। यो मेरो उद्घोष हो। हेर्नु होला तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अनुराग अहिलेको पुस्ताको एउटा प्रतिबिम्ब पनि हो, प्रतिबिम्ब, किनभने अनुरागको निर्माता नयाँ, चलचित्र क्षेत्रमा नायक नायिका नयाँ र निर्देशक पनि नयाँ, सबै कुरा नयाँ छ। नयाँ नेपालीहरूको चाहना पनि हुन्छ, नयाँ दर्शकहरूको अभिरुचिको विषय पनि हुन्छ, नयाँ सबैको लागि एकपटक एकदम आकर्षण पनि बन्छ।